के भन्नुभयो हामीले? यस भन्नुपर्छ ल। Are you ready? Are you ready? Pastors, are you ready? Yes. Amen. Hallelujah. Hallelujah. Okay, परमेश्वरको धन्यवाद। हामी सेकेन्ड सेसनमा छौँ। अघि मैले भनिरहेको थिएँ, पवित्र आत्मा प्रतिज्ञा हुनुहुन्छ। Holy Spirit is a promise. The baptism of the Holy Spirit. पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको वरदानहरू चाहिँ के हुनुहुन्छ अरे? प्रतिज्ञा। And promise has to be accepted. Promise has to be received. प्रतिज्ञालाई तपाईँले प्राप्त गर्नुपर्छ। पवित्र आत्मालाई तपाईँले त्यो प्रतिज्ञालाई तपाईँले लिन पर्छ। आमेन। अनि आज धेरैको जीवनमा धेरैको निम्ति आज त्यो दिन हुनेछ। You'll be receiving. मान्छेको प्रमिस होइन यो। मान्छेले एकपल्ट प्रतिज्ञा गरेपछि त्यो प्रतिज्ञा सजिलैसँग तोड्न सक्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। परमेश्वर पिताले अगमवक्ता योएलद्वारा बोल्नुभएको वचन, ती दिनहरूमा आखिरी समयमा सबै प्राणीमाथि म आफ्नो आत्मा उन्डेल्छु। जवानहरूलाई, बुढापाकाहरूलाई, यहाँसम्म कि तपाईँको घरमा काम गर्ने दास दासीहरूलाई पनि परमेश्वरले भन्छ, म के गर्छु? आत्मा खन्याउँछु। आमेन। अनि त्यो समय चाहिँ आज हो। हालेलुया। र तपाईँले प्रतिज्ञालाई रिसिभ गर्नुहोस्। गर्न चाहनुहुन्छ? भन्नुहोस् न, यस भन्नु। प्रतिज्ञालाई म के गर्न चाहन्छु? म त्यो विरुद्धमा कहिले पनि जानुहुन्न। याद गर्नुहोस्, आदम र हव्वाले फल खाँदा पनि परमेश्वरले रोक्न सक्नुहुन्थ्यो, रोक्न सक्नु भएन। किनभने परमेश्वरले सेल्फ will दिनुभएको छ नि त, स्वेच्छा दिनुभएको छ। परमेश्वर कहिले पनि, परमेश्वर सब कुरा सक्नुहुन्छ, तर मान्छेले दिएको स्वेच्छालाई कहिले पनि उहाँले त्यो भाइलेट अथवा त्यसलाई कहिले पनि परमेश्वरले उल्लङ्घन गर्न सक्नुहुन्न। किनभने उहाँले बनाएको त्यो उयो हो नि त, उहाँले बनाएको त्यो पद्धति हो नि त, उहाँले बनाएको त्यो सिस्टम हो नि त। परमेश्वरले आफूले बनाएको सिस्टमको विरुद्ध कहिले पनि जानुहुन्न। त्यसै आदम अनि हव्वालाई मैले 850 भन्दा बढी युट्युबमा मैले मेरो टिचिङ्सहरू छ, 2009 देखि नै मैले त्यो टिचिङ्सहरू हाल्दै आएको छु। यी सब कुरो तपाईँले पाउनुहुन्छ। परमेश्वरले आदम अनि हव्वालाई फल खाँदा किन रोक्नु भएन? God will never go against the self will. मान्छेको स्वेच्छाको विरुद्धमा कहिले पनि परमेश्वरले चाहँदै पनि रोक्न सक्नुहुन्न, रोक्नुहुन्न। फल खाँदा पनि रोकेन। मृत्यु, त्यो फल खाने मृत्यु आउँछ, तरै पनि परमेश्वरले रोक्नु भएन। परमेश्वरले बनाएको त्यो सिस्टम छ, परमेश्वर कहिले पनि त्यसलाई तोड्नुहुन्न। यसैले तपाईँले आफ्नो स्वेच्छाले नै गर्नुपर्छ। यस, पवित्र आत्मालाई तपाईँले स्वीकार गर्न चाहनुहुन्छ भने is ready. आमेन। कतिजनाले पवित्र आत्माको वरदान तपाईँले पाउनुभएको होला, तर त्यसलाई अहिले प्रयोग गर्नुभएको छैन। आफ्नै कमजोरीले, तपाईँले आफ्नै कारणले गर्दा, संसारसँग तपाईँ घुलमिलेको हुनाले आज त्यो वरदानहरूलाई तपाईँले प्रयोग गर्न सक्नुभएको छैन। अघि हामी चर्चा गरिराखेका थियौँ। आज धेरैजना पवित्र आत्माले प्रयोग पनि गरिरहेको छ, उनीहरूले भनौँ न त्यो वरदानलाई चलाइ पनि राखेको छ, तर धेरैपल्ट उनीहरू भनौँ न एउटा त्यसलाई पोइन्ट आउट गर्ने एउटा कारण बनाएको छ। खै यिनीहरू त पवित्र आत्माले भरेको भन्छ त, जीवन त ठिक छैन त। हेर्नुहोस्, धेरैपल्ट हाम्रै जीवनले गर्दा, हाम्रै इच्छाले गर्दा, हाम्रै आदतहरूले गर्दा, हाम्रै स्वभावले गर्दा हामीले पवित्र आत्मा कामलाई रोकेका हुन्छौँ। And you are responsible. त्यसको लागि तपाईँ जिम्मेदार हुनुहुन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञा सबैलाई दिन चाहनुहुन्छ। God is not God of partiality. परमेश्वर पक्षपातको परमेश्वर हुनुहुन्न। आमेन। सबै प्राणीमाथि भनेपछि सबै प्राणी, हालेलुया, हालेलुया। नाच्दो दामी नाच्दो रहेछ तपाईँहरू, नानी मैले डान्स पनि दामी गर्दो रहेछ, वर्सिप गर्दा ताली पनि दामी बजाउँदा। तर म चाहिँ टिचर भएको हुनाले मेरो बच्चामा त त्यसरी ताली बजाउनु पर्छ, बजाउनुहोस् त। म चाहन्छु त्यसरी तपाईँ घर आफै बस्नु। हालेलुया, हालेलुया। ओके, पहिलो कुरो परमेश्वरको भनौँ त्यो वरदान, पवित्र आत्माको वरदान, पवित्र आत्माको बप्तिस्मा चाहिँ के अरे? प्रतिज्ञा हो। त्यसलाई लिने इच्छुक बनिनुहोस्, इच्छा राख्नुहोस्। यस, तपाईँले पाउनु भएको छैन, आज पाउनुहुनेछ। तर पाउनु भएको छ, तर तपाईँले आफैलाई सीमित बनाइराख्नु भएको छ, त्यो वरदानलाई प्रयोग गर्नुभएको छैन। धेरैजना दुखित छन् त्यसको लागि। त्यो सब बन्धनहरूलाई प्रभुले आज तोड्नुहुनेछ। आमेन, हालेलुया। त्यो प्रमिसलाई पाउनको निम्ति तपाईँले पर्खिनुपर्छ। जस्तै यीशुले पर्खी, जबसम्म माथि स्वर्गबाट, unless you are receive the power from high, do not leave Jerusalem. जबसम्म माथिबाट शक्ति पाउँदैनौ तिमीहरू यहीँ पर्खिरहनु, यरूशलेम सर्दैन। प्रभुले यो भनेन अब तिमीहरू जाऊ भन्नु भएन। जबसम्म सामर्थ्य पाउँदैनौ तबसम्म तिमीलाई जाने अनुमति छैन भनेको। You are not permitted to go without the power. यीशुको समयमा मत्ती 10 अध्यायमा 12 जना चेलाहरूले ठुलो ठुलो काम गरेका छन्। लुका 9 अध्यायमा 12 चेलाले ठुलो ठुलो काम गरेका छन्। 10 अध्यायमा 70 जना चेलाहरूले ठुलो ठुलो काम गरेका छन्। प्रभु तपाईँको नाममा हामीले दुष्ट आत्मालाई पनि आफ्नो वशमा गर्यौँ। तिनीहरूलाई पनि प्रभुले भन्नुभयो, तिमीहरूले जबसम्म के पाउँदैन, माथिबाट के पाउँदैन, सामर्थ्य पाउँदैन। Unless you receive the power from heaven, do not leave Jerusalem. शक्ति पाउनुपर्छ, बिना शक्ति नजानुहोस्। You will fail, you will fail, you will fall. तपाईँ असफल हुनुहुन्छ, तपाईँ लड्नुहुनेछ, फेरि उठाउने कोही पनि हुँदैन। याद गर्नुहोस्, तपाईँ जान चाहनुहुन्छ भने पवित्र आत्माको शक्तिमा जानुहोस्। हालेलुया। प्रेरित 8 अध्यायमा फिलिप went to Samaria, Philip सामरियामा गए अनि उसले गरेको चिन्हहरूद्वारा, उसले बोलेको वचनद्वारा, त्यो कामहरू देखेर सामरिया डल्लै, the city, the joy came in the city of Samaria. Samaria सहरमा आनन्द आएको छ। जहाँ यीशु जान्छ, जहाँ यीशुको सुसमाचार पुग्छ, जहाँ परमेश्वरको महिमा त्यहाँ पुग्छ, त्यो सहरमा, त्यो घरमा, त्यो ठाउँमा, त्यो गाउँमा, त्यो सिटीमा आनन्द आउँछ। हालेलुया, हालेलुया। दुई चारजनालाई मात्रै प्रभु बचाउन चाहनुहुन्न। यदि तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ, परमेश्वर गहकिलो रूपमा प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। त्यसको लागि हामीलाई शक्ति चाहिन्छ। Not by might, not by power, but by my spirit, this says the Lord. जसले 4:6 के भन्छ? न त बलले, न त शक्तिले, तर मेरो आत्मा। तपाईँको बल धेरैपल्ट काम आउँदैन, तपाईँको शक्ति पनि काम आउँदैन। याद गर्नुहोस्, किन हामी लिमिटेड छौँ। 300 350 ग्रामको भेजा छ हाम्रो। कति जान्नुहुन्छ तपाईँ, कति शक्ति छ तपाईँको? तर परमेश्वरले तपाईँलाई चलायो भने, पवित्र आत्माको शक्तिले चलायो भने त्यही व्यक्तिलाई, आमेन, तपाईँको इच्छा अनुसार होइन तर परमेश्वरको इच्छा अनुसार चलाउनु, उहाँले चलाउनुहुन्छ। यस कारणले गर्दा त्यसको लागि पर्खिनुपर्छ। तपाईँले धेरै पर्खिनुभयो, धेरैले प्रार्थना गरिरहनु भएको छ, धेरैले पवित्र आत्माको लागि रोइरहनु भएको छ, धेरैले पाउने इच्छा राखिरहनु भएको छ, तपाईँले धेरै प्राप्त गर्नु सक्नु भएको छैन। आज त्यो दिन भएको होस्। सायद म घरिघरि यो ठाउँमा आउँदिनँ, घरिघरि यस्तो ठाउँ तपाईँले पाउनुहुन्न, घरिघरि यस्तो भनौँ न यस्तो रिभाइभल मिटिङ घरिघरि तपाईँले पाउनुहुन्न। म वेकअप टिमलाई धन्यवाद दिन्छु।
उहाँले मलाई ल्याउने कोसिस गरे। म भयङ्कर चाहिँ होइन, 5 फुट 3 इन्चको मान्छे हो। भयङ्कर चाहिँ 130 किलोमा छु नि। कसैले म जस्तो बनाएर देखाओस् न, कति अरे? तर म जस्तो भएर पनि नाचेर पनि देखाओस् नि त, म जस्तो हिँडेर पनि देखाओस्, म जस्तो राति जागा जागा बसेर प्रभुको महिमा गरेर देखाओस्। आमेन। जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्नलाई अब मैले त्यो प्रण गरेको छु। आमेन। यो तपाईँको जीवन नि तपाईँको होइन, यो लाइफ is not yours, यो प्रभुको हो। तपाईँको जीवनबाट प्रभुको महिमा हुनुपर्छ। हालेलुया। तपाईँलाई परमेश्वरको शक्तिले चलाउनु पर्छ। तपाईँको ज्ञान, तपाईँको भनौँ न तपाईँको त्यो इन्टेलेक्ट, तपाईँको त्यो बुद्धि धेरैपल्ट फेल हुन्छ। यस कारणले let the Holy Spirit work, पवित्र आत्मालाई काम गर्ने अनुमति दिनुहोस्। आमेन। तपाईँले पर्खिनु भएको छ, आज सायद धेरैजनाको निम्ति त्यो दिन हुनेछ। हालेलुया। येशूले पवित्र आत्मा पाउनु भन्दा अगाडि उहाँले तयार गर्नुभयो। पहिला त पर्खिरह भन्नुभयो। यूहन्ना 20:22 मा, John chapter 20 verse 22, अनि यसो भनेर उहाँले तिनीहरूलाई सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ। And with that he breathed on them and said, receive the Holy Spirit. अचम्म लाग्छ, कहिले कहिले हाम्रो प्रभुले पनि नि उटपटाङको काम गर्नुहुन्थ्यो। यदि त्यस्तो काम हामीले गऱ्यो भने सायद हामीलाई मानिसहरूले धेरै भनौँ न धेरै गिल्ला गर्ला, धेरै हामीलाई सहन पनि नसक्ला। सोच्नुहोस् न, धेरैपल्ट प्रभुले उटपटाङको काम गर्नुहुन्थ्यो। ह्याथु माटोलाई के गर्नुभयो? थुकेर माटोलाई यसो ल्यास ल्यास बनाएर आँखामा जा। आज त मैले तपाईँलाई बोलाएर आँखा देख्दिनँ, पास्टर प्रार्थना गरिदिनु त तपाईँको आँखामा थुकेर जा भन्यो भने के भन्नुहुन्छ? प्रभु पनि धेरै मुडी हुनुहुन्थ्यो नि। आमेन। शरीरबाट निस्केको शरीर हो, आत्माबाट निस्केको आत्मा। हालेलुया। हावा कहाँबाट आउँछ हावालाई थाहा हुँदैन। हावालाई जहाँ बताउँछ हावा त्यस्तै जान्छ। पवित्र आत्माले भरेको व्यक्ति त्यस्तै हुन्छ। फिलिपलाई प्रभुले भने, जा, एउटा मान्छे आउँदैछ, नपुस्छ को जा, इथोपिया देशबाट आउँदैछ, त्यसलाई त्यो ठाउँमा गएर पर्खी। फिलिप अब के काम गर्दै थियो होला है, बिजी थियो होला बिचरा। तर प्रभुको आवाज सुन्ने बित्तिकै ऊ त्यो ठाउँमा पुग्छ। साँच्चै प्रभुले भनेको जस्तै यो व्यक्ति रथमा यशैयाको पुस्तक पढ्दै त्यहाँ गएका। हेर्नुहोस् त के गर्दैछ। आज त्यो जोस हामीमा छ। प्रभुको लागि हामी त्यस्तो गर्न सक्छौँ। रथ, हेलो, के गर्दैछ? वास्तवमा त फेभरेट मेरो। अब उहाँ रथमा जाँदैछ, को? इथोपिया देशको फाइनेन्स मिनिस्टर रथमा बसेर, दामी रथमा जाँदैछ। अब रथ कसरी कुद्छ, फिलिप कसरी कुद्दैछ हेर्नुहोस् त। हजुर हजुर हजुर, उसले के पढ्दैछ? यशैया 53 अध्याय। हजुरले जे पढ्नु हुँदैछ बुझ्नु हुँदैछ? रथ सँगसँगै फिलिप कुदेको छ। हालेलुया। आत्माले चलाएको मान्छे त्यस्तो हुन्छ, झन्डै झन्डै पगला जस्तो पनि लाग्छ। धेरैले मूर्ख पनि भन्छ। यसै गरी पावलले के भन्छ नि मण्डलीलाई, मलाई मूर्ख, don't call me fool but call me as fool. मलाई मूर्ख नभन, मूर्ख जस्तो भन न। कसरी त घमण्ड त गर्न सक्छु, किनभने मूर्ख होइन नि त, मूर्ख जस्तो। हेर्नुहोस् त, हालेलुया। रथ सँगसँगै फिलिप कुदेको छ। अब यहाँ हेर्नुहोस् न, यीशुले के गरिदिनु भयो? चेलालाई बोलेर के गर्नुभयो? कस्तो लाग्छ भन्नुहोस् त, म तपाईँको छेउमा आएर रिसिभ the Holi Spirit कस्तो लाग्छ? हजुर, कस्तो थुकै थुक लगाएर प्रभुले के गरिदिनु भयो?
The Holy Spirit. पवित्र आत्माले, प्रभुले पवित्र आत्मा पाउनको निम्ति तयार गर्नुभयो। हालेलुया। पवित्र आत्मा पाउनको निम्ति Lord prepare them. अनि पाउनुभन्दा अगाडि प्रभुले उनीहरूलाई तयार गर्नुभयो। प्रभुले आज्ञा दिनुभयो, नछोड्नु, पर्खिनु भन्नुभयो। अनि साथै साथ प्रभुले फुकेर उनीहरूलाई तयार गर्नुभयो, अब चाँडै नै तिमीहरूले यो सामर्थ्यलाई पाउनेछ। हालेलुया। मेरो कुरो बुझ्नुहुँदैछ? प्रभुले उनीहरूलाई के गर्न तयार गर्नुभयो। अब विश्वासीहरू के छ? अब तयार छ। हालेलुया। पेन्टिकोसको दिनमा कतिजना थिए प्रार्थना गर्नेहरू? 12 जना मात्रै, तर 120 जना थिए। हालेलुया, हालेलुया। हाम्रो यीशुले नि खालि पवित्र आत्मा मात्रै होइन, पवित्र आत्मा आगोको बप्तिस्मा दिनुहुन्छ। He will not only baptize with the Holy Spirit, but he will baptize with the Holy Spirit and fire. पवित्र आत्मा अनि आगोको बप्तिस्मा। कस्तो अरे? कुन आगोको बप्तिस्मा अरे? मैले भनेको होइन, सरी, मलाई नभन्नुहोस्। म यहाँ कुनै डक्ट्रिन प्रचार गर्न आएको होइन, बाइबलको कुरोलाई पढ्थेँ। यूहन्नाले के भनेको छ हेर्नुहोस्, मत्ती 3:11मा, साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँले मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुन्छ। जोडले ताली बजाएर परमेश्वरलाई दिनु। I baptize you with the water. The one who comes after me is mightier than I. He shall baptize you with the Holy Spirit and fire. यूहन्नाले त्यहाँ भनेको छ, म पछि आउने चाहिँ मभन्दा शक्तिशाली छ। यीशुलाई भन्नुभएको, म तिमीलाई पानीको बप्तिस्मा दिन्छु, तर यीशुले तिमीलाई पानीको बप्तिस्मा दिँदैन। येशूले तिमीलाई पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिनुहुन्छ। He is the baptizer of the Holy Spirit and fire. कुन कुन बप्तिस्मा भने मैले? हजुर, पवित्र आत्मा अनि आगोको बप्तिस्मा। पेन्टिकोसको दिन चाहिँ नि त्यो पवित्र आत्मा अनि आगोको बप्तिस्माको दिन थियो। माथिबाट आगो खसेको छ, साँच्चीको आगो त पवित्र आत्मा in the form of that fire tongues सबैमाथि आएर पवित्र आत्मा आएको छ। हालेलुया, हालेलुया। पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिने येशू आज हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि आज उहाँले तपाईँलाई कतिजनाले सुनेको पनि छैन होला, पवित्र आत्मा त सुने, तर यो मान्छेले आगो पनि भन्दैछ। किन भन्दैछ? किनभने लेखेको छ। हैदराबादीलाई काहीको बोल्छु, काहीको लेखेको है, किनभने लेखेको छ। आगो अनि पवित्र आत्मा कसको अरे? आगोको बप्तिस्मा। 2007, 1995को कुरो, यस 1997 7 अप्रेलको कुरो, 7 अप्रेल 1995, आजभन्दा कति वर्ष भयो? हजुर, 27 वर्ष भयो। 27 वर्ष अगाडि त्यति बेला पनि मैले सेवा गरिराखेको थिएँ। म पनि प्रचार गर्थेँ, सिकाउँथेँ, भिजिटिङ गर्थेँ। मेरो सेवाकाई यहाँ यसो पास्टर भएर प्रचार गरेको होइन, मेरो सेवाकाई सुरुवात मैले पनि गिटार समातेर मेरो सेवाकाई सुरु गरेँ। मैले पनि धेरै गानाहरू बनाएको छु, मैले पनि वर्सिप लिड गरेको थिएँ। मेरो दिदी मेरी रसाली लिजेन्डरी सिङ्गर, नयाँहरूलाई थाहा छैन, पुरानोहरूलाई थाहा छ। हामी त्यो उसबाट आएको। मेरो श्रीमती, मेरो नानीहरू सबले गाउँछ, बजाउँछ। मेरो परिवारमा सबैले गाउँछन्, बजाउँछन्। याद गर्नुहोस्, हामीले त्यहाँबाट सेवाकाई सुरु गरेको, प्रभुले यहाँसम्म पुर्याउनु भएको छ। हालेलुया। सेवाकाई एक दिनमा पुरा हुँदैन। You have to wait and watch, you have to wait and act. तपाईँले पर्खिनुपर्छ अनि तपाईँले काम गर्नुपर्छ, हेर्नुपर्छ।
मैले पनि सेवकाई गरिराखेको थिएँ। मेरो पनि एउटा चाहना थियो, एउटा चाहत भन्छ नि, मेरो एउटा इच्छा छ, म पनि बाइबलले यूहन्नाले भनेको जस्तै म पनि त्यो शक्ति पाउन चाहन्छु। And I was praying. म प्रार्थना गरिरहेका थिएँ अनि धेरै म प्यासा थिएँ। अनि मेरो एउटा ठुलो इच्छा कहिले पुरा हुन्छ मैले पर्खिराखेको थिएँ। एउटा ठुलो मिटिङमा गएँ म, त्यति मेरो श्रीमती गएको थियो। अनि ठुलो मिटिङमा यसरी विशाखापट्टनमको कुरो गर्दैछु म, साउथमा हैदराबादबाट एकजना प्रभुको दास आएका थिए। अनि उहाँले अल्टर कल दिनुभयो अन्तमा, मिटिङको अन्तमा, "People who want to receive the power, run and come." पवित्र आत्माको शक्ति पाउन चाहनेहरू कुदेर आउनुहोस् भन्यो। And I was the first person to run. म पहिलो व्यक्ति हो जो कुदेर त्यहाँ गएँ, because I was longing to receive. पवित्र आत्माको शक्ति पाउनलाई म पर्खिरहेको थिएँ। बुझ्नुहुँदैछ? त्यहाँ गएर म उभिएँ अनि उहाँले बोल्न थाल्नुभयो, हामी अब प्रभुको स्तुति गर, महिमा गर भन्यो। म नेपालीको छोरो, नेपालीमा हालेलुया, स्तुति प्रभु, धन्यवाद, thank you Jesus, thank you Jesus, प्रभु धन्यवाद भन्न थालेँ। त्यहाँबाट एउटै कुरो मैले जब आफ्नो भाषामा बोल्दै थिएँ, प्रभुको दासबाट एउटै कुरो मैले सुनेँ, "I have already sent the Holy Spirit to you." थुप्रैजना थियो त्यहाँ, एउटै शब्द मैले सुनेँ इङ्ग्लिसमा, मैले पवित्र आत्मा तिमीहरू कहाँ पठाइसकेको छु। थाहा छ के भयो? मेरो कान दुइटा ढ्याप्प भयो, बाहिरको यो कान बन्द भयो मेरो, बाहिरको केही म सुन्दिनँ, मलाई दुनियाँसँग केही सरोकार छैन, कसैको आवाज मैले सुनेको, किन मेरो दुइटै कान के भयो? बन्द भयो। अनि म स्तुति प्रशंसा गर्दैछु आफ्नो भाषामा, हालेलुया स्तुति गर्दाखेरि I felt that I am like a roaring lion, एउटा गर्जने सिंह जस्तो हुन्छ, किन कान बन्द छ नि त, मेरो कान मात्रै गुन्जिँदैछ, मेरो उसमा म आफ्नै आवाज मेरो गुन्जिँदैछ, शेर दहाड्छ नि त्यसरी आफ्नै आवाजलाई म सुन्दैछु। त्यो भन्ने बित्तिकै थाहा छ के भयो तपाईँलाई? मैले देख्दैछु माथिबाट आगो परेको खस्दै गरेको। आमेन। माथिबाट आगो खस्दै गरेको अनि आएर मेरो टाउकोमा ठ्याक्क बस्यो। I could not stop. म त्यहाँबाट आफैले मैले नियन्त्रण आफूले रोक्न सकिनँ। मैले मेरो जिब्रो ढ्याप्पै यो जिब्रो पछि पल्टिएर म नेपालीमा बोल्दैछु, अचानक मेरो भाषा चेन्ज भयो। पहिलोपल्ट मैले अन्य भाषा बोलेँ। हालेलुया। अनि पवित्र आत्माले त्यति बेला मसँग बोल्नुभयो, मेरो ब्याप्टिजम नाम चाहिँ डेभिड हो नि, तेरो नाम डेभिड हो, जसरी दाउदले नाच्दै आराधना गर्थ्यो त्यसरी नाचेर आराधना गर। एक त पवित्र आत्मा पाएको त्यो आनन्द खुसी, त्यो जोस, अब यस्तो जोस त अब मेरो हनिमुनमा पनि मलाई भएन, यस्तो मलाई भनौँ न, मलाई मजा भनौँ न, त्यो आनन्द मलाई भएन। मेरो विवाह हुँदा पनि मलाई त्यस्तो आनन्द भएन होला। त्यस्तो आनन्द पवित्र आत्मा पाएको दिन मैले पाएँ। हालेलुया। अनि त्यहाँबाट यस्तो म, तर मेरो दिमागले चाहिँ काम गर्दैछ है, मेरो दिमागले काम गर्दा म सुन्दैछु पवित्र आत्मा बोलेको, मैले के बोल्नु थाहा छ। त्यहाँबाट त्यहाँ म पवित्र आत्माले पुरा भरेर मैले अन्य भाषा बोलेँ। बाटोमा आउँदा पनि त्यो गाडी चलाउँदैछु तर मेरो मुखबाट अन्य भाषा निस्किरहेको थियो। आमेन। That was a great day in my life. मेरो जीवनमा त्यो दिन एकदम यस्तो जीवन, त्यो दिनदेखि चाहिँ मेरो सेवकाईलाई प्रभुले बदलाइदिनु भयो। आमेन। म आफ्नो कोसिस, आफ्नो बलले सेवकाई गर्थेँ। त्यस दिनदेखि चाहिँ पवित्र आत्माले आफ्नो शक्तिले मलाई प्रयोग गर्न थाल्नुभयो। आमेन। याद गर्नुहोस्, मेरो सेवकाईलाई प्रभुले बदलाइदिनु भयो। I can feel, मैले अनुभव गर्न सकेँ। पहिला र अहिलेको म भिन्नता मैले चाल पाउन सकेँ। पवित्र आत्माले तपाईँको जीवनलाई बदलाउन सक्नुहुन्छ। आमेन। पवित्र आत्माले तपाईँको सेवकाईलाई प्रभावशाली बनाउन सक्नुहुन्छ। तपाईँको सोच विचारलाई बदलाउन सक्नुहुन्छ।
हेर्नुहोस् त, आगो र पानी यहाँ भनेको छ, पवित्र आत्माले कसको अरे? आगोको बप्तिस्मा दिनुहुन्छ। यी दिनहरूमा म कसैको डिनोमिनेसन नाम लिँदिनँ, म किनभने कसैको यहाँ पार्टिकुलरली म कसैको यहाँ अपमान गर्न पनि आएको होइन, खिल्ली उडाउन पनि आएको होइन, तर ट्रुथ is truth, सत्य सत्य हो। होसियार पहाडवासीहरू, होसियार। झुटो शिक्षाले धेरै आफ्नो क्षेत्र फैलाउँदैछ, बुझ्नुहुँदैछ? असल असल मान्छेलाई झुटो शिक्षाले गाँजेको छ। Be very careful. हामीलाई जागृति चाहिन्छ, हामीलाई पवित्र आत्मा चाहिन्छ, पवित्र आत्माको वरदान चाहिन्छ, याद गर्नुहोस्। तर कसरी तपाईँले बाइबललाई फलो गर्नुहुँदैछ, कसरी तपाईँले प्रयोग गर्नुहुँदैछ, तपाईँको बाइबलको ज्ञान कस्तो छ, कसरी तपाईँलाई प्रभुले चलाइरहेको छ, कसबाट तपाईँले सुन्नुहुँदैछ, कसबाट तपाईँले सिक्नुहुँदैछ। कोसिस गर्नुहोस् तपाईँले आफ्नै पास्टरबाट सिक्ने। आमेन। बाइबलले भनेको छ नि, चञ्चल मान्छेहरूले धेरै शिक्षकहरूलाई बटुल्छ अरे, अनि अरू धर्मशास्त्र जस्तै के गर्छ, त्यसलाई तोड्छ मोडोल्छ अरे त्यसलाई, अनि आफ्नै सर्वनाश गर्छ। यी दिनहरू त्यसो भइराखेको छ। राम्रो राम्रो आत्मिक व्यक्तिहरू ढलेर गएको छ, धेरै धेरै मण्डलीहरू विभाजन भइराखेको छ, झुटो शिक्षाले डरलाग्दो पाइला पाइला फैलाइरहेको छ। यसै कारण होसियार हुनुहोस्। धेरैले भन्छ पवित्र आत्माको वरदान सकियो, कसैले भन्छ सिद्ध आउनेछ, अनि सिद्ध आएपछि के हुन्छ अरे, वरदानहरू हटेर जानेछ। सिद्ध चाहिँ यीशु हुन्। उनीहरूले वचनले देखाउँछ, बाइबल आयो, सिद्ध आयो, खतम। कसैले भन्छ पेन्टिकोसको दिनको समय चाहिँ त्यति बेला थियो, अहिले छैन, वरदान छैन, पवित्र आत्मा छैन भन्छन्। तर बाइबल हामी हेरौँ न, बाइबलले हामीलाई के भन्दैछ, बाइबलले के प्रमाण गर्दैछ, त्यसलाई हामीले बुझ्नुपर्छ। पवित्र आत्मा चाहिँ नि, यो वरदान चाहिँ सबैको लागि हो। कसको लागि अरे? पवित्र आत्माको वरदान कसको लागि अरे? सबैको लागि। भन्नुहोस्, मेरो लागि। पवित्र आत्माको वरदान कसको लागि? मेरो लागि। भन्नुहोस् न, पवित्र आत्माको वरदान सबैको लागि। पास्टर होस्, प्रचारक होस्, पास्टर आमाहरू होस्, एल्डरहरू हुन्, डिकनहरू हुन्, विश्वासीहरू हुन्, सबैको लागि पवित्र आत्माको वरदान हामीलाई चाहिन्छ। आमेन। पवित्र आत्माको वरदान कसको लागि अरे? सबैको लागि। प्रेरित 2:38 र 39लाई म प्रुभ गर्न चाहन्छु, प्रमाण गर्न चाहन्छु त्यो। तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस्। पत्रुसले प्रचार गरेपछि मानिसहरूले सोधे, महाशय हामी के गरौँ? त्यति बेला पत्रुसले उनीहरूलाई एउटा कुरो भनेको छ, पापहरूको निम्ति, पापहरू क्षमाको निम्ति के गर्नुहोस् अरे? पश्चाताप गर्नुहोस्। तपाईँले पश्चाताप गरिसक्नु भएको छ र तपाईँहरू हरेकले यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्। तपाईँले बप्तिस्मा पनि लिइसक्नु भएको छ। अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। कहाँको बप्तिस्मा, कहाँ पानीको बप्तिस्मा, कहाँ पत्रुसले केसँग जोड्दैछ त्यसलाई? It's interconnected. पवित्र आत्माको दानसँग यहाँ पानीको बप्तिस्मासँग जम्प गरेर तिमीहरूले के पाउनेछौ? पवित्र आत्माको दान पाउनेछौ। You shall receive the gifts of the Holy Spirit. तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। यो तपाईँको लागि प्रमिस हो। तपाईँले पाउनु भएको छ, पाउनु भएको छ, तपाईँलाई थाहा छ। यदि पाउनु भएको छ भने अझ तपाईँले अझ बेसी अभिषेक पाउनुपर्छ। यदि एउटै वरदानलाई चलाइरहनु भएको छ भने परमेश्वरले अरू वरदानद्वारा प्रभुले तपाईँलाई चलाएको छ। तपाईँले पाउनु भएको छैन भने पत्रुसले भने जस्तै तपाईँले पाउनुपर्छ। आमेन। अब यहाँ हेर्नुहोस् है, किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति पत्रुसले कसलाई बोल्दैछ? ती सोध्ने मान्छेहरूलाई। तिनी अन्य जातिहरू थिए। तपाईँहरूको निम्ति भनेपछि कुन समयको मानिस? पत्रुसको बेलाको मानिस हो। ध्यानसँग सुन्नुहोस्। पत्रुसले जब बोल्दैछ नि, यहाँ भन्दैछ किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति भनेपछि त्यस सोध्ने मान्छेहरूको निम्ति, त्यहाँ उभिएका मानिसहरूको निम्ति र तपाईँहरूका सन्तानका निम्ति भनेपछि त्यो प्रतिज्ञा पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको दान, the gifts of the Holy Spirit चाहिँ खालि तिनीहरू मात्रै होइन, तर तिनीहरूको सन्तानहरूको निम्ति पनि रहेछ। For the children, the promise is for you and your children and for all who are far off, for all whom the Lord our Lord God has called. यहाँ यस्तो भन्दैछ, तपाईँका सन्तानहरूका निम्ति, सन्तान त भयो भयो, त्यहाँबाट अझ एउटा के जोडिँदैछ, र टाढामा उनीहरू सबैको निम्ति हो। कसको निम्ति अरे? टाढामा रहेको को? इन्डियामा रहेको, भुटानमा रहेको, नेपालमा रहेको, अमेरिकामा रहेको, अस्ट्रेलियामा हुनेहरू, अफ्रिकामा हुनेहरू, टाढोमा रहेको पनि त्यति बेला सबै देशको निम्ति। याद गर्नुहोस् भने पवित्र आत्माको वरदान दान चाहिँ कसको निम्ति रहेछ? तिनीहरूको निम्ति मात्रै होइन, पहिलो सदीका मानिस, पहिलो शताब्दीका मानिसहरूको निम्ति मात्रै होइन, पेन्टिकोसको दिनको समयका मानिसहरूको निम्ति मात्रै होइन। कसको निम्ति रहेछ? टाढामा रहेकाहरू, त्यति मात्रै होइन, सबैको निम्ति अरे। कसको निम्ति अरे? फर अल भनेको छ, सबैको निम्ति। भनेपछि पवित्र आत्माको वरदान, पवित्र आत्माको दान कसको निम्ति रहेछ? सबैको निम्ति। आमेन। भने प्रत्येक इसाईले परमेश्वरको इच्छा छ सबै इसाईहरूले पवित्र आत्माको वरदान, पवित्र आत्माको दानलाई पाएको होस्। मत्ती 24 अध्यायको 14 पदले भन्छ, यो राज्यको सुसमाचार चाहिँ साक्षीको निम्ति सारा जगतमा प्रचार गरिनेछ, त्यसपछि चाहिँ अन्त आउँछ अरे। सुसमाचार प्रचार गरिनेछ सारा संसारमा साक्षीको निम्ति, अनि अन्त आउँछ अरे। भनेपछि एउटा कन्डिसन छ, सारा संसारले सुसमाचार सुनेपछि यीशु आउनुहुन्छ। त्यस समयका मानिसहरूले मारानाथा भन्थे, जय मसीह भन्दैन थियो त्यति बेला। मारानाथा, लर्ड जिजस कम, येशू आउनुहोस् भन्थ्यो उनीहरू एकअर्कालाई भेट्दाखेरि। उनीहरूले एउटै आशा भन्थे, प्रभु अब आउन लागेका छन्। त्यति बेलाका मानिसहरूले विश्वास गरेका छन्, अहिले पनि हामी त्यही विश्वास गरिराखेका छौँ। प्रभुले मण्डलीलाई अधिकार दिनुभयो, प्रभु येशूले मण्डलीलाई पठाउनु भयो, जाओ सारा जातिलाई के बनाऊ? चेला बनाऊ, सारा जगतमा गएर सुसमाचार सुनाऊ प्रभुले भन्नुभयो। तर हामी चाहिँ एकदम अटेरी हो है, हामी अटेरी हो, हामी जान चाहँदैन। यीशुले जाऊ भन्नुभयो, हामी जान चाहँदैनौँ। हामीले उद्धार त पायौँ, तर अरूलाई हामी सुसमाचार सुनाउँदैनौँ। प्रब्लम प्रभुको होइन, प्रब्लम हाम्रो। कमी प्रभुको होइन, कमी हाम्रोमा छ। गल्ती उहाँको होइन, गल्ती हाम्रो छ। किन हामीले जसरी उहाँले शक्ति दिनुभएको छ, जुन अधिकार हामीलाई उहाँले दिनुभएको छ, त्यसलाई हामीले प्रयोग गरेका छैनौँ। यसै कारण उहाँको आउनमा ढिलो भइराखेको छ, उहाँको आगमनमा ढिलो भइराखेको छ। किनभने तपाईँलाई थाहा छ, इच वान टिच वान भन्छ। एकजनाले एकजनालाई सालमा प्रभुमा ल्यायो भने कति अरे? एकजनाले एकजनालाई प्रभुमा ल्यायो भने 34-35 सालमा पुरा संसारमा इसाई बनिन्छ अरे। खै हाम्रो इन्डियामा 52 एडीमा थोमस आए, थोमा आए, खै हाम्रो जोस? खालि हामी विश्वासी भएर चर्च मात्रै जान सिकेका छौँ, तर हामीले पाएको अधिकारलाई हामीले प्रयोग गरेका छैनौँ। प्रभुले हामीलाई शक्ति दिनु चाहनुहुन्छ, त्यो शक्तिलाई हामीले प्राप्त गरेका छैनौँ। यसै कारण हामी सेलो छौँ। के भन्छ अरे? घोडासम्म होइन। मजा आउँछ है गाना गाउनु, डान्स गर्नु। कहाँ अरे भन्नुहोस् त, गाउनुहोस् त सँगै। घोडासम्म होइन, कमरसम्म होइन, त्यहाँबाट चुर्लुमै डुब्न चाहन्छ। यहाँसम्म पौडी खेल्न चाहनुहुन्छ? हजुर, यतिमा पानी जति मजा नि त्यति पोजिटिभ बयन्सी हुन्छ। म चाहिँ समुद्रमा 15 वर्ष मैले काम गरेको व्यक्ति, पनडुब्बीमा आइएनएस चक्रमा काम गरेको व्यक्ति, मलाई थाहा छ जति पानी गहिरो हुन्छ त्यति पौडी खेल्नु म चाहन्छु। हामी चाहिँ यहाँ यतिले खेलिरहेछ। हेलो, सानो हुँदा नि म अनि मेरो बहिनी पानी पऱ्यो कि त एउटा डन्डामा धागो लगाएर एउटा काँटीलाई टेढो गरेर माछा पक्राउनु बसिहाल्थ्यो। हाम्रो दिमागमा त्यही थियो, मजा आउँथ्यो क्या। आज हामी धेरैपल्ट we are playing with the Christianity. प्रभुको दर्शन, प्रभुको अधिकारसँग हामी खेलिरहेका हुन्छौँ। याद गर्नुहोस्, बी सिरियस now. प्रभुको इच्छा छ, प्रभुको प्रतिज्ञा छ, हामी सबैले त्यो दान पाउनुपर्छ। तिनीहरू, तिनीहरूको सन्तान अनि टाढामा रहेका अनि सबैको निम्ति, सबैको निम्ति। हालेलुया। भनेपछि वरदान कसको लागि रहेछ? कसको लागि रहेछ? हामी सबैको निम्ति। हालेलुया। पवित्र आत्मा तपाईँसँग सधैँ रहनुहुन्छ। पवित्र आत्मा कहीँ स्वर्गमा छैन। यीशुले भन्नुभएन म गएपछि उहाँलाई पठाउँछु। कहाँ छ पवित्र आत्मा? यीशु कहाँ हुनुहुन्छ? यीशु कहाँ हुनुहुन्छ? व्यक्तिगत रूपमा फिजिकली कहाँ हुनुहुन्छ? उहाँ आत्मामा हामीसँग हुनुहुन्छ, ठिकै छ। उहाँले के भन्नुभयो? म जान्छु। उहाँ चाहिँ ओम्नी प्रेजेन्ट भएको हुनाले अब उहाँ त्यसलाई के भनिन्छ? ओम्नी प्रेजेन्ट भनेको चाहिँ उहाँ
सर्वव्यापी।
सर्वव्यापी हुनाले हुनुहुन्छ, ठिकै छ। तर व्यक्तिगत रूपमा उहाँ स्वर्गमा हुनुहुन्छ नि त। परमेश्वरको पिताको दाहिने हातमा गएर बस्नुभएको छ नि त। होइन भने उहाँ पृथ्वीमा हुनुहुन्छ भने त दोस्रो आगमनको जरुरत छैन नि त। उहाँलाई पर्खिने कुरै हुँदैन नि त। यीशु जानुभएर पेन्टिकोसको दिनमा यीशुले पवित्र आत्मालाई यहाँ पठाउनु भएको छ। पवित्र आत्मा अहिले पृथ्वीमा हुनुहुन्छ। आमेन। कहाँ हुनुहुन्छ अरे? यीशुले भन्नु, म जानु चाहिँ तिमीहरूको लागि राम्रो, जबसम्म म जान्न उहाँ आउन सक्नुहुन्न, म गएपछि मेरो पिताको आत्मा म पठाउनेछु। यीशु जानुभयो अनि पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्मा ओर्लिनु भयो अनि पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। बुझ्नुहुँदैछ मेरो कुरो? गहिराको कुरो बोल्दैछु अनि वचन अनुसार बोल्दैछु। मेरो यहाँ थियोलोजी, मेरो डक्ट्रिन ल्याएको होइन, मैले वचनलाई साबित गर्दैछु। मेरो यूहन्ना 14:16 भन्छ, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। नेपाली पढेको मैले, तपाईँले के बुझ्नुहुन्छ मलाई थाहा छ, तर मैले यही बुझेँ। He will give you another advocate to help you and be with you forever. म जान्छु अनि कसलाई पठाउँछु? पवित्र आत्मालाई के गर्छु अरे? अर्को शान्तिदाता पवित्र आत्मा उहाँ सधैँभरि तिमीहरूसँग रहून् भनेर। जबसम्म ऱ्याप्चर हुँदैन, जबसम्म यीशुको दोस्रो भनौँ न ऱ्याप्चर हुँदैन, जबसम्म मण्डली उठाइ लगिँदैन, तबसम्म सधैँभरि पवित्र आत्मा हामीसँग हुनुहुन्छ। तर हामी पवित्र आत्मा नेग्लेक्ट गरिराखेका छौँ। पवित्र आत्मालाई हामीले हेलचेक्री गरिराखेका छौँ। पवित्र आत्माको दान वरदानलाई हामी बुझेका छैनौँ। जसरी हामीलाई उहाँले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, हामी प्रयोग भएका छैनौँ। पहिलो कुरो त त्यो थाहा नै छैन हामीलाई। अर्को कुरो हामीले प्राप्त गरेका छैनौँ। प्राप्त गरेका छौँ भने आफ्नै प्रपर्टी बनाएर बसेका छौँ। बुझ्नुहुँदैछ? वरदान पाएपछि मान्छेले चाहिँ मेरे बाउको जतिको सोच्छ नि त। वरदान तपाईँको होइन त, वरदान परमेश्वरको हो नि त। त्यो वरदानलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्छ नि। अनि वरदान आएपछि मान्छेलाई घमण्ड पनि आउँछ। अनि नाश हुनुभन्दा अगाडि पहिला घमण्ड आउँछ। धेरै विश्वासीहरू ढलेको देखेको छु मैले। होसियार। पवित्र आत्मा सधैँभरि उहाँ तिमीहरूसँग के गर्नुहुन्छ? हुनुहुनेछ। भनेपछि पवित्र आत्मा कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? पवित्र आत्मा स्वर्गमा हुनुहुन्छ, पवित्र आत्मा पृथ्वीमा हुनुहुन्छ। सिधै बाइबल यीशुले बोलेको वचन हो। उहाँको वचन कसरी नकार्न सक्दैन। पवित्र आत्मा अनि हेर, म मेरो पिताको प्रतिज्ञा अर्थात् पवित्र आत्मा तिमीहरूमाथि पठाउनेछु। यहाँ यूहन्ना 14:16मा, अनि म पितालाई प्रार्थना गर्नेछु अनि उहाँले अर्को शान्तिदाता, शान्तिदाताको अर्को भन्दा को? पवित्र आत्मा, उहाँ सधैँभरि तिमीहरूसँग रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। पवित्र आत्मा तपाईँलाई दिइसकेको छ। आमेन। तपाईँले खालि ग्रहण गर्न पर्छ। आमेन। के गर्नु पर्यो? पवित्र आत्मालाई तपाईँले यस भन्नुपर्छ। पवित्र आत्मा तपाईँले पवित्र आत्मालाई ग्रहण गर्नुपर्छ। पवित्र आत्मालाई तपाईँले अङ्कमाल गर्नुहोस्। पवित्र आत्मालाई तपाईँ आफ्नो मित्र बनाउनुहोस्, सल्लाहकार बनाउनुहोस्, शिक्षक बनाउनुहोस्। हेर्नुहोस् त, कति फाइदा छ। विश्वासीले त्यो फाइदाको, भनौँ न, त्यो फाइदाहरूको लाभ उठाएका छैनन्। कति बेनिफिट्स प्रभुले हामीलाई दिनुभएको छ पवित्र आत्माको साथमा, तर हामीले त्यसलाई, त्यो उपलब्धिलाई हामीले के गरेको छैनौँ, हामीले थाहा नै छैन। पहिलो कुरो विश्वासीले गल्ती गरिराखेको छ, त्यसलाई लिनुहोस्। हालेलुया। र पवित्र आत्मा कहाँ हुनुहुन्छ? कहाँ? पृथ्वीमा हुनुहुन्छ। मैले भनेको होइन, बाइबलले भनेको। अनि पवित्र आत्मा हरेक इसाईहरूसँग छ। त्यसले दान पाओस् कि नपाओस्, त्यसले सेवकाई गरोस् कि नगरोस्, पवित्र आत्मा हरेक विश्वासीको साथमा छ। छैन होइन, छ। किन छाप लागेको छ नि त? विश्वास गर्दाखेरि छाप लागेको छ नि त। पवित्र आत्माको सिल भन्छ त्यसलाई, छापलाई। पवित्र आत्मा साथ हुनुहुन्छ। तर एउटा अचम्मको कुरो के छ भने पवित्र आत्मा तपाईँसँग भएको राम्रो कि पवित्र आत्मा तपाईँभित्र भएको राम्रो? हजुर, पवित्र आत्मा तपाईँभित्र भएको राम्रो नि त। यहाँ हेर्नुहोस् है, अघि मैले भन्दै थिएँ, पवित्र आत्मा तपाईँभित्र भएको हुनाले तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। यूहन्ना 14:17 के भन्छ? John chapter 17, 14 verse 17, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन। भनेपछि संसारले ग्रहण गर्न सक्दैन, तर हामीले ग्रहण गर्न सक्छौँ। बुझ्नुहुँदैछ? त्यो मर्मलाई बुझ्नुहोस्, रहस्यलाई बुझ्नुहोस्, वचनको रहस्यलाई। संसारले, किन संसार र पवित्र आत्मासँग के लेना देना छैन नि त। संसारको मान्छेले पैसा कमाउनुमा व्यस्त छ, सुसमाचार कहाँ सुन्छ? चर्च आउने समय कहाँ छ? अम्बानीको समय कहाँ छ? अम्बानी, अनिल मुकेश अम्बानीलाई भनिन्छ 2000 रुपियाँ झऱ्यो भने अम्बानीले त्यो 2000 उठायो भने नि उसलाई लस हुन्छ अरे। 2000 झरेको छ जाओस् भन्नुपर्छ अरे, किनभने एक सेकेन्डमा 20,000 कमाउँछ उसले। कति अरे? एक सेकेन्डमा 20,000को पछि जानु राम्रो कि 2000 झरेको उठाउनु राम्रो? पैसाको पछाडि गइरहेको छ संसार, पैसाको पछाडि छ, अभिलाषाको पछाडि छ। अघि संसारको भनौँ न अब कतिवटा कुरोहरूको पछि छ, म भन्न चाहदिनँ म। तर यहाँ भन्दैछ संसारले त ग्रहण गर्न सक्दैन भनेपछि तपाईँले ग्रहण गर्न सक्नुहुन्छ? यस भन्नु, यस भन्नुहोस् न। नानीहरू भनेर कहाँ हुन्छ? बिचरा नानीहरू पो कराउँदैछ। अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उसलाई देख्छ न त उहाँलाई देख्छ। भनेपछि पवित्र आत्माले तपाईँले देख्न पनि सक्नुहुन्छ। हेलो, बुझ्नुहुँदैछ? पवित्र आत्मालाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। संसारको मान्छेले पवित्र आत्मालाई देख्न सक्दैन भने चाहिँ हामीले देख्न सक्छौँ। यीशुले भन्नुको तात्पर्य चाहिँ त्यति हो। र उहाँलाई चिन्छ। संसारको मान्छेले पवित्र आत्मालाई चिन्न सक्दैन, तर तपाईँले चिन्न सक्नुहुन्छ। कतिको चिन्नु हुँदैछ, कतिको जाँच्नु हुँदैछ, कति उहाँलाई तपाईँले चिन्नु हुँदैछ, कतिको ज्ञान छ उहाँलाई, कतिको ग्रहण गर्नुहुँदैछ तपाईँले? याद गर्नुहोस्, त्यसमा निर्भर छ। तर तिमीहरूले उहाँलाई चिन्छौ अरे। चेलाहरूले के गर्छ? पवित्र आत्मालाई चिन्छौ, किनकि उहाँ तिमीहरूसँग रहनुहुन्छ। He is with you. पवित्र आत्मा तपाईँहरूसँग छ। छैन होइन, अहिलेसम्म थियो, हरेक विश्वासीमा पवित्र आत्मा हुनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। याद गर्नुहोस्, He is with you and he shall be in you. पवित्र आत्मा तिमीहरूको साथमा छ, तर पवित्र आत्मा तिमीहरू भित्र हुनेछ। पवित्र आत्मा तपाईँ विश्वासीहरूसँग छ। जस चेलाहरूसँग पवित्र आत्मा हुनुहुन्थ्यो, यीशुले त्यही भन्नुभयो, तर पवित्र आत्मा तिमीहरू भित्र हुनुहुनेछ। आमेन। जब पेन्टिकोसको दिन आयो, उनी पवित्र आत्मा उनीहरूभित्र। आमेन। यीशुले भन्नुभएन, जीवनको जलको नदी के हुन्छ अरे? बगेर निस्किन्छ। त्यो चाहिँ यीशुले पवित्र आत्माको विषयमा भन्नुभएको थियो भनेर लेखेको छ। पवित्र आत्माको कुरोलाई संसारिक मान्छेले बुझ्न सक्दैन, आत्मिक मान्छेले मात्रै बुझ्छ। यसै कारणले गर्दा पवित्र आत्मा तपाईँसँग मात्रै होइन, पवित्र आत्मा तपाईँभित्र बस्न चाहनुहुन्छ। हालेलुया। भित्र छ भने त भरिन्छ नि त। Be filled with the Holy Ghost. पवित्र आत्माले भरियो भनेको छ। आमेन। यसै कारणले पवित्र आत्माले भरिनुपर्छ हामी। अनि पवित्र आत्मा पाउनलाई कतिजना भेला भयो अरे? प्रेरित 2:1 भन्छ, अनि पेन्टिकोसको दिन पुरा हुँदै गर्दा तिनीहरू एकै मनका भई एक ठाउँमा भेला भए। हालेलुया। भिन्न भिन्न ठाउँमा होइन, एक ठाउँमा, एक ठाउँमा। आज तपाईँ एक ठाउँमा हुनुहुन्छ, यहाँ भिन्न भिन्न चर्चबाट हुनुहुन्छ। यहाँ तपाईँ कतिजना पास्टरबाहरू हुनुहुन्छ, यहाँ तपाईँको आफ्नै आफ्नै पास्टरबाहरू छ, उहाँको आफ्नै आफ्नै परिवार छ, आफ्नै मण्डली छ, ठिकै छ। तर यहाँ तपाईँ अनि हामी आएका छौँ एकै ठाउँमा भेला हुनलाई। आमेन। मेरो पवित्र आत्मा अर्कै छैन, तपाईँको पवित्र आत्मा अर्कै छैन, पवित्र आत्मा एउटै हुनुहुन्छ। आमेन। अनि मलाई दिनुभएको पवित्र आत्मा परमेश्वर तपाईँलाई पनि दिन चाहनुहुन्छ। प्रेरितहरूले पाएको पवित्र आत्मा मैले पाएँ, प्रेरितहरूले पाएको पवित्र आत्मा तपाईँले पनि पाउनुहुन्छ। हालेलुया। र त्यो पाउनलाई चाहिँ एकै ठाउँमा भेला भए। ओके। अनि पवित्र आत्माले 9 वरदानहरू दिनुहुन्छ। आत्माको फल ठिकै छ। आत्माको फल चाहिँ तपाईँले त्यो तपाईँको क्यारेक्टरमा उतार्नुपर्छ, तपाईँले आफैले सुधार्नुपर्छ आफैलाई। आत्माको फल, 9वटा आत्माको फल, आत्माको वरदान। हेर्नुहोस् है, पहिलो कोरिन्थी 12 अघि मैले भन्दै थिएँ, मलाई कसैले एकपल्ट अलिकति पढेर सुनाइदिनुहोस् न, चारदेखि 7सम्म। पास्टर हो, एकदमै असल वचन छ। 12 4देखि 7सम्म।
अब वरदान किसिम किसिमका छन्, तर आत्मा त उही हो।
वरदान कति किसिमको छ अरे? किसिम किसिमको छ, तर आत्मा भनेपछि वरदान कतिवटा छ? 9वटा छ यदि म लिस्टमा छ भने, तर आत्मा एउटै, पवित्र आत्मा एउटै हुनुहुन्छ।
उही।
ओके, यहाँबाट
औ सेवाहरू किसिम किसिमका छन्, तर प्रभु त उही नै।
सेवाहरू किसिम किसिमका छन्, तर प्रभु एउटै। भनेपछि वरदानलाई कसले हेर्दैछ? आत्माले हेर्दैछ। Gifts comes under the Holy Spirit. दानहरू पवित्र आत्माको, भनौँ न, पवित्र आत्माको त्यो अफिसमा आउँछ। पवित्र आत्माको काम हो वरदानलाई हेर्ने। अनि त्यो के भन्दैछ अर्को?
औ कामहरू किसिम किसिमका छन्, तर परमेश्वर त उही जसले सबैमा सबै काम गर्नुहुन्छ।
त्योभन्दा अगाडि
औ सेवाहरू किसिम किसिमका छन्, तर प्रभु त उही नै।
सेवाहरू किसिम किसिमका छन्, तर प्रभु एउटै। भने सेवा चाहिँ कसको अन्डरमा? कसको? यीशुको अन्डरमा। बुझ्नुहुँदैछ? आफ्नो आफ्नो डिपार्टमेन्ट छ। Do not misunderstand. बाइबलले चाहिँ भन्छ, त्यसलाई तपाईँले बुझ्नुपर्छ। त्यहाँबाट फेरि के भन्दैछ?
औ कामहरू किसिम किसिमका, तर परमेश्वर त उही जसले सबैमा सबै काम गर्नुहुन्छ।
कामहरू भिन्नै भिन्नै छ, तर परमेश्वर उही।
उही।
भनेपछि पिता, पुत्र, पवित्र आत्मा आफ्नो आफ्नो काम, सेवा यीशुको अन्डरमा, कामहरू परमेश्वर पिताको अन्डरमा, अनि दान वरदान चाहिँ कसको अन्डरमा? पवित्र आत्माको अन्डरमा। हुन्छ, thank you so much. अब यहाँ म गनाउँछु त, गिनाउँछु तपाईँलाई। किनकि एउटालाई आत्माद्वारा बुद्धिको वचन दिइन्छ। पहिलो वरदान के रहेछ?
हजुर, बुद्धिको वरदान अथवा gift of wisdom, word of wisdom, बुद्धिको वरदान। र अर्कोलाई उही आत्माद्वारा ज्ञानको वचन दिन्छ अथवा ज्ञानको वरदान, गिफ्ट अफ नलेज। अनि अर्कोलाई त्यही आत्माद्वारा विश्वास। कतिवटा भयो? तीनवटा। र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदान। कतिवटा भयो? सातवटा, गिफ्ट अफ हिलिङ। अर्कोलाई सामर्थ्यको काम गर्ने क्षमता, मिरेकल्स, चिन्ह चमत्कार गर्ने। कतिवटा भयो? पाँचवटा। अर्कोलाई भविष्यवाणी गर्ने, गिफ्ट अफ प्रोफेसी। कतिवटा भयो? छवटा। अर्कोलाई आत्माहरू खुट्याउने अथवा discerning spirit, gift of discerning, आत्माहरू छुट्याउने, आत्मालाई जाँच्ने भनेको। कतिवटा भयो? सातवटा। अर्कोलाई किसिम किसिमको भाषाहरू। कतिवटा भयो? गिफ्ट अफ टङ्स, अन्य भाषा भनेको त्यो। अनि अर्कोलाई भाषाहरूको अनुवाद, गिफ्ट अफ इन्टरप्रिटेसन। कतिवटा भयो? नौवटा वरदान कसले दिनुहुन्छ? पवित्र आत्माले। यहाँ त्यही भन्दैछ। अघि मैले त्यहाँ, तर यी सबै कुराहरू एउटै अनि उही आत्माले नै गर्नुहुन्छ। यो नौ वरदानलाई कसले हेर्नुहुन्छ? पवित्र आत्माले हेर्नुहुन्छ, जसले आफ्नै इच्छा अनुसार, तपाईँको इच्छा अनुसार होइन, तपाईँको इच्छा चल्दैन। मार्केटमा तपाईँले यो किन्छु यो किन्छु भने जस्तो हुँदैन। तपाईँको इच्छाले गिफ्ट किन्न सक्नुहुन्न, तपाईँको इच्छाले गिफ्ट पाउन सक्नुहुन्न। पवित्र आत्माको गिफ्ट, पवित्र आत्माको वरदान चाहिँ पवित्र आत्माले नै त्यो तपाईँलाई दिनुहुन्छ। आमेन। जसले आफ्नै इच्छा अनुसार, त पवित्र आत्माले आफ्नै इच्छा अनुसार हरेकलाई अलग अलग बाँडिदिनुहुन्छ। भनेपछि सबैलाई एकै गिफ्ट हुँदैन। यसै कारणले गर्दा तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने सबैले डोमिनेट नगर्नुहोस्, किनभने अन्य भाषा चाहिँ नौ वरदानमा एउटा वरदान हो। बुझ्नुहुँदैछ? अनि वरदानहरूको लिस्टमा अन्य भाषा सबभन्दा तल छ। त्योभन्दा धेरै गिफ्टहरू प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। मेरो भन्नुको तात्पर्य चाहिँ अन्य भाषामा नअड्की बस्नुहोस्। अन्य भाषा बोल्न आवश्यक छ। पावलले भन्छ अन्य भाषा बोल्नलाई कसैलाई पनि नरोक। उसले भन्छ सबैभन्दा बेसी अन्य भाषा म नै बोल्छु। पहिलो कोरिन्थी 14:2 भन्छ जसले अन्य भाषामा बोल्छ उसले परमेश्वरसँग बोल्छ। 4 पदले भन्छ जसले अन्य भाषा बोल्छ आफ्नै सुधार गर्छ। आवश्यक छ, त्यसको एउटा डिसिप्लिन छ। अब God is not God of confusion. हाम्रो परमेश्वर चाहिँ कन्फ्युजनको परमेश्वर हुनुहुन्न। He is God of discipline. वरदानलाई हामीले आफ्नै मर्जीले चलाएर हुँदैन। वरदानलाई परमेश्वरको महिमाको निम्ति परमेश्वरले चाहेको जस्तै उहाँको इच्छामा हामीले चलाउनु पर्छ। हालेलुया। 9 वरदान छोडेर 10 वरदान चाहिँ छैन फेरि। हजुर, यदि 9 वरदान पावलले यो 9 वरदानहरू पाएको हुनाले उसले त्यो कुरो लेख्न सक्यो। उसलाई थाहा थियो नि त वरदान कतिवटा छ। हालेलुया। प्रियहरू, आज परमेश्वरले तपाईँलाई ती वरदानहरू दिन चाहनुहुन्छ। यदि तपाईँले अन्य भाषामा बोल्ने वरदान पाउनुभएको छैन छ भने तपाईँले अरू वरदानहरू पनि पाउनुपर्छ। हालेलुया। कतिजनाको वरदान खोसिएको छ, भित्र छ, खासमा अभिषेक निक्लिँदैन, खासमा छ कि त्यसलाई हामीले के गरेर राखेको छौँ? दबाएर राखेका छौँ। That is your problem.
आज त्यसलाई निकाल्नुपर्छ। आमेन। त्यो बन्धनहरू टुटिनुपर्छ। हालेलुया, आमेन। त्यो जन्जिरहरू, त्यहाँ चेनहरू थुक्लेर भाँचेर के गर्नु त, टुटेर के गर्नुपर्छ? साङ्लोहरू टुट्नुपर्छ। यस समय हामी सबैजना खडा हुनेछौँ, सबजना हामी खडा हुनेछौँ यस समय। Praise the Lord. प्रियहरू, मैले पवित्र आत्मालाई तपाईँको नजदिक ल्याउने कोसिस गरेँ। पवित्र आत्माको वरदान तपाईँको निम्ति हो। पवित्र आत्मा पृथ्वी।